गोली खान परे पनि हामी तयार छौँ। अस्ति संयोगले बाँचे जीवन हो, भाग्यमा पाएको छौँ, उपहारमा पाएको छौँ, फेरि खान्छौँ, के समस्या छ र?
सुधन गुरुङ जहाँ पुग्ने प्रधानमन्त्री त्यहाँ पुग्ने, प्रधानमन्त्री जहाँ हुनुहुन्छ सुधन गुरुङ त्यहाँ पुग्ने।
छोडे भएको त नसके भए यो कारण थियो, यसरी मैले कारवाही गर्न सकिनँ भनेर छोडे भएन त। हात उठ्यो कारवाही के, मेन गोली हान्ने मान्छेले कारवाही गर्न सक्दैन, यिनीहरूले अरू के गर्छन् भनेर आश गर्ने भने।
छोरी मान्छे हुनुहुन्छ, नेपालको इतिहासको पहिलो प्रधानमन्त्री, आमाको दुध खानु भएको छ, बाउकै छोरी हो भने त्यो बोलेको वचन शुद्ध भएर कार्यान्वयन गर्नु पर्यो।
अब हाम्रै रगतबाट बनेको सरकार छ, हाम्रै रगतमा लतपतेको कुर्सीमा बस्नु भएको छ।
जेनजीमाथि नै अत्याचार गर्छ, बाटोबाटै दबाउँछ भने यो गलत हो। यो अहिलेको सरकार नालायक हो।
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैन, हामी विरोधी छौँ। किन
के मैले गोली हानेर मलाई मारिएको हो भएदेखि चाहिँ म साँच्चीकै विदाउट अपर्च्युनिटी यो आन्दोलनमा लागेको प्रमाणित हुन्थ्यो। यदि हो हुन्छ, त्यही कुराले प्रमाणित हुन्छ भने ल अहिले नै गोली हानेर मारियोस् न त।
सरकारले जेनजी पुस्ताको नाममा बनेको सरकार जेनजीमाथि नै आक्रमण गर्दैछ, अत्याचार गर्दैछ, दमन गर्दैछ।
5 दिनमा म अपराधीहरूलाई समातेर जेल हाल्छु भनेर रोक्छु भन्नुभएको थियो। हो, यो प्रधानमन्त्री पहिलो लेडिज प्राइम मिनिस्टर प्रधानमन्त्रीको कुरो गरेको मैले।
त्यहाँ सबैजना प्राय जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजीको छ, सबैको छानबिन गरेर यस हजुर।
अब प्रधान न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ प्रधानमन्त्रीमा, अधिवक्ता जस्तो मान्छे हुन्छ गृहमन्त्रीमा, अब उहाँहरू जस्तो उहाँहरूभन्दा विज्ञ को होला र?
तपाईँले मेरो गर्दन दुई टुक्रा बनाइदिनुहोस्, मलाई मतलब छैन मेरो जिन्दगीको, काटिदिनुहोस् मलाई, सक्नुहुन्छ एउटा बाउको छोरो हो भने मेरो गर्दन काटिदिनुहोस्।
क्याबिनेट आफै चाहिँ डाँडो आफैसँग, पुण्यम आफैसँग, सबै आफैसँग, अनि तपाईँको कारवाही गर्न केही पनि नसक्ने।
त्यति बेला मन्त्री परिषद नै विदेशीको इसारामा बन्दैछ भन्ने तपाईँको आरोप?
त्यो त मैले आरोपै होइन नि, तपाईँहरूले खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त, मैले आरोप लाउने कुरै होइन।
निस्किरहँदाखेरि म 6 महिनाभन्दा एक दिन पनि यो सरकारमा बस्दिनँ भनेर भन्नुभएको छ होइन। त्यो भनिरहँदाखेरि यदि यो 6 महिनाको लागि मात्रै,
हिजो अस्ति म पनि र निकोलस भूषाल र रविकिरण हमाल हामी सँगै पक्राउ परेको। हामी पत्रकार सम्मेलन गरेर समाज डब्ल्यूबाट निस्किँदै गर्दा बाटोबाट पक्राउ गरेर हामीले 8 घन्टा। त्यसैले यो बिचौलिया साथीहरूले यो मिडियामा आएर जे पाए त्यही वाहियात कुरा नगरिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
एकदम हामीप्रतिको मजाक भइरहेछ है, हामी बाहिर रोइरहेछौँ, अब कारवाही भएको छैन।
अहिले तपाईँले मात्र ट्रेलर हेर्नुभएको छ, छठ बित्न दिनुहोस्, त्यसपछि तपाईँहरूलाई यो माइतीघर मण्डलमा पिक्चर हेर्न बाँकी छ, पिक्चर हेर्नुहुन्छ एकदम हेर।
तपाईँले देखिराख्नु भएको छैन यहाँ यत्रो के भइरहेछ भनेर।
तपाईँहरू यहाँ आफै आफैमा चाहिँ नि अलग अलग ग्रुप छ होइन, भित्र प्रवेश लिन खोज्दै हुनुहुन्छ, 20 जना भित्र जान दिइएको छ।
यसमा चाहिँ तपाईँ एकदमै रङ हुनुभयो कि हामी भित्र पस्न खोजेको होइन, हामीलाई त्यहाँ गएर रहर पनि छैन भित्र पस्ने। हेर्नुहोस् होइन, हाम्रो कन्सर्न के मात्रै हो भन्दाखेरि चाहिँ हामी एजेन्डा बुझाउन गयौँ, सबै मान्छेको सबै जनताको एजेन्डा एउटै हो होइन। हामी त्यो एजेन्डा लिएर गयौँ। हिजोको मिटिङमा के भएको थियो भन्दाखेरि 13 जना भन्दा धेरै मान्छेहरू नजाने होइन, 13 जना वार्ताको टिममा आएर 13 जना भन्दा धेरै नजाने भनेको थियो। तर आज 21 जना पुग्नुभयो, 21 जनामा त्यो एजेन्डा लिएर जाने मान्छेहरूको एकजनाको नाम छ होइन। त्यो 20 जना कहाँदेखि आयो, कोदेखि आयो, के भनिरहेछ भन्दाखेरि न्युजमा के आइरहेछ भन्दाखेरि प्रधानमन्त्री कार्यालयदेखि नाम सिफारिस भयो। तर को कसरी नाम सिफारिस भयो? प्रधानमन्त्रीको रातारात नाम सिफारिस हुने, रातारात नाम सिफारिस हुने कसरी हुन्छ? कसले गरिरहेछ सिफारिस र या त्यहाँभित्र कसरी पुग्नुभयो उहाँहरू? र हामीलाई त्यहाँभित्र के हुँदैछ, कोसँग के सम्झौता हुँदैछ, को कसको एजेन्ट हो, को कसको मान्छे हो र को कोदेखि सिफारिस भइरहेछ भन्ने कुराको हामीलाई त्यति मात्रै कन्सर्न हो, अरू केही पनि होइन।
योगिताजी, तपाईँहरूलाई लागेको चाहिँ यहाँ केही न केही दालमा कालो छ, भित्रबाट केही न केही भइरहेको छ, चलखेल छ, हाइजेक भयो भन्ने तपाईँको धारणा?
सुन्नुहोस् न, होइन, हिजो चाहिँ 13 जना भनेर हामी सबैजना समर्थन थियो होइन, सबैजना 13 जना जाँदै हुनुहुन्छ भनेर।
एकैछिन, 2 मिनट, अनि ल ओके गो 2 मिनट।
ल हामी 13 जनाको नाममा एकदम सबैजना समर्थन थियो होइन त्यसमा चाहिँ। तर रातारात एकैचोटि 3 बजे मिटिङ गराएर 21 जना पुग्यो कि नाम होइन। त हामी त्यहाँ जाने लोभ होइन कि त्यहाँ को जाँदैछ भनेर चाहिँ छानबिन होस्, किनकि सुन्नुहोस् एउटा कुरा, त्यो अमेरिकन युथ काउन्सिल भन्ने सबैलाई थाहा होला नि होइन, त्यहाँ सबैजना प्रायः जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजीको छ, सबैको छानबिन गरेर यस हजुर छानबिन गरेर यहाँ लिएर आउनु पर्यो सबैको इन्फर्मेसन।
मुद्दा सम्बोधन हुनु पर्यो।
अनि ल मान्यौँ हजुरहरू भनेर
भनेको तपाईँहरूले अहिले जुन 4 जनाको नाम सुन्नुभयो होला, मन्त्री परिषदमा चाहिँ 4 जना आउँदै हुनुहुन्छ, रामजी राम लगायतको जति नाम आएको छ, बब्लु गुप्ता लगायतको नाम आएको छ, उहाँहरूप्रति तपाईँको सन्तुष्टि छैन, उहाँहरूप्रति तपाईँको सहमति छैन?
के भन्नुहुन्छ?
छैन।
छैन, छैन, स्पष्ट रूपमा छैन।
छैन, स्पष्ट रूपमा
अब यहाँभन्दा हामी केही पनि बोल्दैनौँ, यति हो कि
किन छैन? उहाँहरूले केही योगदान दिनुभएको छ होला समाजलाई।
किन कसरी भन्ने पनि होइन, हाम्रो छैन भनेपछि त्यही हो, छैन नै होइन। अब हाम्रो मेन कन्सर्न भनेको आजको यो रातारात मिटिङ कसरी के भयो र कसरी उहाँहरूभित्र पुग्नुभयो र सुधन गुरुङ जहाँ पुग्ने प्रधानमन्त्री त्यहाँ पुग्ने, प्रधानमन्त्री जहाँ हुनुहुन्छ सुधन गुरुङ त्यहाँ पुग्ने भनेर यो प्रधानमन्त्रीमाथि पनि क्वेसन उठिरहेछ होइन।
मन्त्री जहाँ पुगे
यो हाम्रो मेन कन्सर्न भनेको यति मात्रै हो।
भनेको प्रधानमन्त्रीको हैसियतमा यति बेला सुधन गुरुङले काम गर्दै हुनुहुन्छ।
हस्, प्रधानमन्त्रीको हैसियतमा होइन, यो बुझ्नुहोस् न, तपाईँहरूलाई पनि थाहा छ नि होइन, भित्रभित्र कुराहरू के के हो, हामीलाई मात्रै क्वेसन गर्ने होइन, तपाईँहरू सबैलाई थाहा छ र तपाईँहरूले
हामी पनि अन्यलमा छौँ क्या, तपाईँहरूको यो के भइरहेछ भन्दाखेरि अन्यलमा छौँ हामी पनि।
जुन वेले तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ त्यो वेले तपाईँहरूले पनि हिस्ट्री निकाल्नुहोस्, रिसर्च गर्नुहोस्, उहाँहरूको बारेमा जो जो भित्र जानुभएको छ के भइरहेछ त भनेर उहाँहरूलाई पनि गर्नुहोस् न, उहाँहरूसँग पनि क्वेसन गर्नुहोस् न।
उहाँहरूलाई गरेँ, उहाँहरूले के भन्नुभयो भने हामीलाई त जानकारी नै छैन, मन्त्री बनाए।
कति बेला गर्नुभयो
मैले गरेँ सुरुवातमै बब्लु गुप्ताजीसँग हाम्रो एक्सक्लुजिभ छ आज।
होइन? मन्त्रीको कुरा मात्रै होइन, यो आज जुन भित्र जानुभयो त्यो कुराको बारेमा भनिरहेको छु मैले।
उहाँहरू त आउनु होला, फेरि उहाँहरूसँग पनि संवाद गर्छौँ।
हजुर हजुर, त्यही हो। हस्, नमस्ते।
अहिलेलाई तपाईँहरूलाई सहमति छैन त्यहाँ, तपाईँको के छ?
छैन, छैन।
छैन।
छैन, एकमत।
अनि हामीले चाहिँ वार्ता गर्दाखेरि हाम्रो जुन आधिकारिक टोली थियो त्यसमा चाहिँ हामीले चाहिँ एउटा के राखेको थियौँ भने चाहिँ जो पनि मान्छे अमेरिकन युथ काउन्सिलमा इन्भल्भ भएको हुन्छ, कुनै पनि आइएनजिओ एनजिओसँग इन्भल्भ भएको मान्छेले चाहिँ हामीले राख्दै नराख्ने भनेर थियौँ। तर 81 राति 3 बजे त्यो मान्छेहरू चाहिँ कताबाट आयो? तिनीहरूको हिस्ट्री हजुर
ती चारजना
र तपाईँले एउटा क्वेसन के पनि गर्नुहोस् भन्दाखेरि त्यहाँभित्र जेनजी नै गएका छन् कि छैनन् होइन, जेनजी नै गएको छ कि छैन,
त्यही छैनन्। हजुर हजुर, नम्बर 1मा कसको नाम छ? उहाँ जेनजी हो कि होइन त्यो सोधौँ होइन।
उहाँ हो नम्बर वानमै स्टार्टिङै जेनजीदेखि भएको छ कि छैन त्यो पनि हेर्नुहोस् तपाईँहरूले, उहाँको हिस्ट्री हेर्नुहोस्, उहाँको सबै कुरा हेर्नुहोस्, अनि त्यस पछाडि आउनुहोस् हामी भक्तमा।
हेर्नुहोस्, अनि लास्टमा
सामाजिक क्षेत्रमा ठुलो योगदान दिनुभएको छ उहाँहरूले है।
जेनजीको वार्ता भनिरह नि त त्यहाँ होइन, खै त त्यहाँ त नम्बर 1मा को जेनजी छ कि छैन त्यो हेर्नुहोस्।
सामाजिक क्षेत्रमा योगदान दिए पनि जेनजी हो कि होइन भन्ने कुरामा चाहिँ यति चाहिँ क्लियर गरिदिनुहोस् तपाईँहरूले पनि। हस्, नमस्कार।
हस् हस्, thank you.
तपाईँको के छ ल भन्नुहोस् त भित्र।
हजुर, हामी अलरेडी नै प्रेसिडेन्टसँग भेटिसकेको थियौँ 2 दिन अगाडि। उहाँसँग हाम्रो आधिकारिक टिम भनेर नै लिस्ट नै छ कि उहाँसँग नै, तर त्यो लिस्टलाई नै हाइज्याक गरेर अब को मान्छे आउनुभयो तपाईँहरूलाई थाहा हुन्छ होइन। त्यो मान्छेले प्रेसिडेन्टको मान्छेलाई कल गरेर हाम्रो टिम नै हो आधिकारिक, हामी नै आउँछौँ आउँछौँ भनेर दबाब दिएपछि बल्ल प्राइम मिनिस्टरजी र प्रेसिडेन्टजी र आज जो जो पनि जेनजीहरू हुनुहुन्छ बल्ल आज उहाँहरूको दबाबले गर्दाखेरि नै यो मिटिङ भइरहेको छ भित्र। अब हेरौँ के हुन्छ।
हस्, thank you so much.
तैँले हाम्रो खानुपर्ने तैँले खाइस् भन्ने कुरा पनि होइन। हामीले त हाम्रो माग सम्बोधन भएन यतिका दिनसम्म सडकको सडक छौँ, 30औँ दिन 32औँ दिनसम्म छौँ, एटलिस्ट यो चिज त्यहाँ टेबल ठोक्नलाई भए पनि हाम्रो प्रतिनिधि हुनुपर्छ भन्ने हिसाबले हाम्रो नामहरू सारेका हौँ। त्यो नाम सारेकोमा त्यहाँनिर केही छलफलमा चाहिँ सिक्कै सेटलमेन्ट हुनुपर्ने कुराहरूमा त्यसमा हामी रेडी छौँ। अब अहिले बनेकोमा उहाँहरूले बनाउनु भएको छ, उहाँहरूसँग छैन, तर हामीलाई चाहिँ केही पनि जानकारी छैन कि हामीलाई चाहिँ कुन दिने, तपाईँहरूलाई कुन के कसो अथवा कता बस्ने हो, तपाईँहरूको माग के हो, छलफल के हो होइन, तपाईँहरूको चाहिँ समस्या के छ, केही छैन क्या। यो
यो चारजनाको नाममा तपाईँहरूको आपत्ति छैन
चारजनाको नाममा आपत्ति छैन होइन, तर आपत्ति छैन भन्दा गर्दाखेरि सबै उहाँहरूकै टिमबाट भरिने र शहीदलाई चाहिँ त्यसमा कुनै ठाउँ नदिने भयो नि त।
भनेको उहाँहरूको टिम भनेको कसको टिम
अब कसले बनाइरहेको छ मन्त्री? अब त्यो यो त अदृश्य शक्ति भन्नु पऱ्यो।
त्यही त थाहा छैन त हामीलाई, यसो भनिदिनुहोस् न कसले बनाइरहेछ,
अब कसले भन्ने? अब यो अदृश्य शक्ति भन्नु भने पनि अब को भन्ने है? अब दृश्य शक्ति भन्नु भने कोही म भनेर आउनु, कहिले को? अब शहीद परिवार कहीँ 5जना जम्मा भयो कि 2जना म जेनजी लिडर भनेर आइपुग्छन् होइन। फेस त यहाँ हामीले त 200जनाभन्दा बेसी देखिसक्यौँ। अब को अब यो कहाँबाट गरेको छन्? हामीले त सरकारसँग गर्ने हो नि त। सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, हामीले सरकारलाई भन्ने हो। सरकारसँग हामीले चाहिँ त्यो दबाब दिएका छौँ। अरू बन्नु बन्नु नबन्नुसँग हामीलाई मतलब भएन, जोसुकै बनाउनुहोस् जोसुकै राख्नुहोस्।
के भन्नुहुन्छ सुशीला कार्कीको काम कारबाहीले कसरी हेर्नु भएको छ अहिले?
उहाँको कारवाही मलाई चित्त बुझेको छैन। उहाँहरू कारवाही क्याबिनेट आफै चाहिँ डाँडो आफैसँग, पुण्यमा आफैसँग, सबै आफैसँग, अनि तपाईँको कारवाही गर्न केही पनि नसक्ने, अनि सबै चाहिँ रिट हाल्न पनि शहीद परिवारले 10 चोटि रिट हाल्न जानुपर्ने, शहीद परिवारले प्रशासन कार्यालय घेर्न जानुपर्ने, शहीद परिवारले आइजिपीलाई घेर्न जानुपर्ने, त्यस्तो किसिमले चाहिँ हामीलाई चाहिँ ढालको रूपलाई प्रयोग गर्नुभएको छ। चाहिँ प्रहरी कार्यालयबाट हिजो भर्खर प्रेस रिलिज गर्नुभएको छ। खापुङजीले चाहिँ बाध्यता बनाएर चाहिँ मलाई राजीनामा दियो भन्ने त्यो भ्रामक समाचार भनेर भनेको छ। हामीलाई त्यो समाचार हामीलाई चाहिँ त्यो हामीलाई स्थापित गर्न खोजिएको छ। अनि कारवाही गर्नुपर्ने जिम्मा उहाँहरूको, छोडे भएको त नसके भए यो कारण थियो, यसरी मैले कारवाही गर्न सकिनँ भनेर छोडे भएन त। हात उठ कारवाही के मेन गोली हान्ने मान्छेले कारवाही गर्न सक्दैन, यिनीहरूले अरू के गर्छन् भनेर आश गर्ने भने
कारबाही गर्न सकिँदैन यो सरकारले?
अब खै के त सरकारै उनीहरू सबैभन्दा हाइएस्ट पोस्टमा उनीहरू चाहिँ हामीले गर्ने त होइन।
जाँचबुझ आयोग गठन भएको छ, त्यो जाँचबुझ आयोगपछि बल्ल गर्ला कि?
सबै गठन भयो, प्रधानमन्त्री गठन भयो, गृहमन्त्री गठन भयो, जाँच आयोग गठन भयो, सबै चिज गठन भएको छ। उनीहरूले प्रहरीलाई दोष लाउने, प्रहरीले हामी छैनौँ भन्ने। अब प्रहरीले बकाइदा प्रेस रिलिज जारी गरेपछि कि त गृहमन्त्रीले त्यसको खण्डन गर्नु पर्यो।
हिजो तत्कालीन अवस्थाका गृहमन्त्रीले भन्नुभएको छ हाम्रो केही दोष छैन, हामीलाई केही थाहा थिएन, प्रधानमन्त्रीलाई केही थाहा थिएन, हामीले निर्देशनै दिएको थिएनौँ, गोली चल्यो कसले चलायो भनेर उहाँले प्रश्न गर्नुभएको छ क्या हिजो रमेश लेखकले, सुन्नुभयो?
मैले त्यो चाहिँ सुनेन। अब हो यस्तो कुरामा यस्तो के छ भने व्यक्तिगतमा चाहिँ कसले गर्यो के गर्यो भन्ने कुरा भन्दा हामीले व्यक्तिगत तोकेका पनि छैनौँ होइन। तर के छ भने छानबिन आयोग गठन भएको छ, सरकार गठन भएको छ, क्याबिनेट गठन भएको छ, चाहिँ नसक्नेलाई क्याबिनेटले फाल्ने अधिकार पनि होला, कसैलाई ल्याएर तान्ने अधिकार पनि होला, कसैले चाहिँ त्यो छानबिन आयोगले गठन गर्दैन भने त्यसको ट्याकलमा अर्को आयोग गठन गर्ने त्यो अधिकार पनि होला, कसलाई के गर्नुपर्ने सबै चिज उहीँसँग छ त। हामी त सडकमा छौँ, हामीसँग के छ र? हामी त उहाँहरूको भरमा पो परेका छौँ त।
तपाईँहरूलाई भड्कालोमा कसले हाल्यो त्यसो भए?
बढ्यो
कसले गर्दाखेरि चाहिँ तपाईँहरू खाल्डोमा पर्नु?
हामीलाई त खाल्डोमा भन्दा पनि हामीलाई त यो न्याय नै पाएन फर्स्ट कुरा। अब यो अब कसलाई दोष दिने?
कसले गर्दा?
काङ्ग्रेस एमालेको सरकार भए उनीहरूले चाहिँ गरे हामी भनेर बाहिर सडकमा विरोध गर्न नै हुन्थ्यो। अब हाम्रै रगतबाट बनेको सरकार छ, हाम्रै रगतमा लतपतेको कुर्सीमा बस्नु भएको छ, अब त्यो उहाँहरूले गर्नु भएन, कसलाई दोष दिने? अब कर्मचारीलाई दोष दिने? हाकिम माथि हाकिम टेबलमा बसेको छ, कर्मचारीले गर्नु भन्ने मिल्छ? उहाँहरू हो नि त सबै। अब त्यो के प्रधानमन्त्री मन्त्रीभन्दा माथि राष्ट्रपति नै हुनुहुन्छ, प्रधान क्याबिनेट छ, क्याबिनेटभन्दा ठुलो त केही पनि छैन, हुँदैन होला क्याबिनेट।
तपाईँले राष्ट्रपति माथि छ भन्नुभयो, कतै राष्ट्रपति र संविधानकै कारणले गर्दाखेरि तपाईँ थप समस्यामा परेको त होइन?
अब त्यही त अब यो सबै चिज राजनीति चाहिँ हामी सबै अब यो भित्री कुरा त हामी अब प्रधान न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ प्रधानमन्त्रीमा, अधिवक्ता जस्तो मान्छे हुन्छ गृहमन्त्रीमा, अब उहाँहरू जस्तो उहाँहरूभन्दा विज्ञ को होला र? सबै देखेको बुझेको भएको मान्छे, अब उहाँहरूबाट हल्लिसिँदैन भने त अब कि साक्षात देउतै आउनुपर्ने भयो यहाँ त यसो हेर्दाखेरि त होइन। यो त एकदम हामीप्रतिको मजाक भइरहेछ है, हामी बाहिर रोइरहेछौँ, अब कारवाही भएको छैन, छानबिन आयोग गठन गरिएको छ, सबै चाहिँ कि यति यति दिन लाग्दैछ, यस्तो यस्तो हुँदैछ भनेर एउटा भनिदियोस् न त, ट्रान्सप्यारेन्ट गरिदेऊ न त।
ट्रान्सप्यारेन्ट गरिदेऊ, ट्रान्सप्यारेन्ट
यहाँ समस्या आयो, यहाँ रोकियो, यो कारणले रोक्यो, संविधानको यो धाराले रोकियो, ट्रान्सप्यारेन्ट गरिदेऊ न त। केही आउँदैन, छानबिन आयोगको केही आउँदैन, गृह मन्त्रालयबाट केही आउँदैन, उसले प्रहरीलाई दोष दिन्छ, प्रहरीले रिलिज गरिदिइसक्यो, हाम्रोबाट केही छैन, हामीले गरेका छौँ भनिरहेछ। अब चाहिँ अनि हामीले कसलाई भन्न जाने, कसलाई? यहाँ त यस्तो दुविधा गाह्रो छ।
गाह्रो छ।
आफ्नो फेसबुकको स्ट्याटस हालिसक्नु, उहाँले के भन्नुभएको छ भने हाम्रो जुन वार्ता टोलीको टिम छ त्यहाँबाट हामीले आधिकारिक मानेर उहाँलाई स्वीकृति दिएनौँ, उहाँ मन्त्री बन्दिनँ भन्नुभएको छ। उहाँले त्यो स्ट्याटस गरेर हेर्नु होला, उहाँले पनि
उहाँले हामीसँग संवाद गर्दा गर्दा भन्नुभयो मलाई थाहा छैन भनेर भन्नुभयो, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
के थाहा छैन भन्नुभयो उहाँले। त्यो कुरा मलाई थाहा भएन, तर हामीले चाहिँ स्ट्याटस मार्फत देखेको हाम्रो वार्ता टोलीभित्रबाट सहमति भएन भने म बन्दिनँ भन्नुभएको छ उहाँले। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो भित्र जतिजना 21जना छिर्नुहुन्छ उहाँहरू निस्किसकेपछि क्याप्चर गर्नु होला, कुन आधारिकताले उहाँहरू भित्र छिर्नुभयो, उहाँहरू वार्ता टोलीको नाम लिस्टमा त उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नु होला।
यी चारजनाको नाम सिफारिसमा चाहिँ तपाईँलाई सहमति छ?
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैन, हामी विरोधी छौँ। किन यो सबै हाम्रो अमेरिकाले लाने हो यो देश, हाम्रो नेपाल अमेरिकाले बेच्ने हो यो देश, विभिन्न एनजिओ आइएनजिओका मान्छेहरूले गरेर के भन्छ विदेशी दलालहरूले हाम्रो देश लगेर बेच्ने हो यो। त्यहाँभित्रमा जति छिरेका छन् आधी आधी उहाँहरूको हिस्ट्री हेर्नुहोस्, सबै विदेशी दलाल छिरेको छन् यहाँनिर।
उनीहरू बन्दा चाहिँ अमेरिकाले लाने हो।
यति भएपछि बुझ्नुहोस्।
भनेको ती चारजनाको नाम पनि सबै तपाईँले देख्दाखेरि विदेशी नै हो भन्ने लाग्छ?
म सबैलाई भन्दिनँ, त्यहाँनिर दुई तिनजनाको नाम छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, नथाहा पाए जस्तो नगर्नुहोस्, उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड गएर खोताल्नुहोस्, अनि त्यसपछि हामी बोल्छौँ। हामी पुरै टिम राखेर बोल्छौँ, म एक्लैले बोल्दिनँ।
तपाईँहरूलाई लागेको हाइज्याक भनेको अरू विदेशले चाहिँ हाइज्याक गर्यो, यति बेला मन्त्री परिषद नै विदेशीको इसारामा बन्दैछ भन्ने तपाईँको आरोप।
त्यो त मैले आरोपै होइन नि, तपाईँहरू खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त, मैले आरोप लाउने कुरै होइन। प्रत्यक्ष जनताले, नेपालीहरूको जति जनता हुनुहुन्छ सबैजनाले देखिराख्नु भएको छ के भइरहेको छ भनेर वार्ता टोलीमा। त्यही भएर म अरू केही पनि बोल्न चाहन्न। त्यो 21जना निस्किसकेपछि कहाँ छ तपाईँहरूको वार्ता टोलीमा नाम, तपाईँहरू जेनजी हो कि होइन भनेर प्रश्न सोध्नु होला उहाँहरूलाई गएर। म यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
आजको वार्ता टोलीले खोइ त एजेन्डा सार्वजनिक गरेको, भित्र गए के कुरामा छलफल हुँदैछ, कसलाई मेरो मान्छेलाई मन्त्री बनाउने?
मन्त्री त चारजनाको नाम आइसक्यो त, हेर्नु भयो भने तपाईँले।
मन्त्री नाम आउँछ नि, अब कसो फाउन्डेसनले नाम दिएर हुन्छ, को काउन्सिलको मान्छे मन्त्री दिएर हुन्छ? जेनजी समर्थन हुनु पऱ्यो नि त, जेनजीले मान्नु पऱ्यो नि त।
सामाजिक क्षेत्रमा उहाँहरूको योगदान छ, क्रियाशील हुनुहुन्छ, सामाजिक काम गर्नुहुन्छ उहाँहरूले।
के दाइ त्यस्तो भन्ने बित्तिकै काउन्सिलको मेम्बर फाउन्डेसनको मेम्बरलाई मन्त्री बनाएर हुन्छ? यहाँ अहिले कुन हाम्रो जेनजीको माग भएको छ? तपाईँ यसो विचार गर्नु, जेनजीको 76जनाको बलमा टेकेर यो सरकार बन्नु, तपाईँ आफै महसुस गर्दै जानु, हाम्रो उतोमा काम भइरहेछ त, तपाईँ आफै भन्नु न, हो किन भन्नु त, यो हाम्रो बलमा भएछ नि यो।
भनेको हाइज्याक भयो भने तपाईँको धारणा स्पष्ट,
त्यसै नै हो। सुधन गुरुङ अस्तिसम्म पानी बाँड्दैछु भन्दै हुनुहुन्थ्यो, आज आएर नेतृत्व गर्छु म प्रधानमन्त्री बन्छु भन्दै कहाँबाट हुन्छ हौ? अस्तिसम्म त म उहाँले के भन्नुभयो, उहाँको कार्यलाई म एकदम सम्मान गर्छु, सुधन दाई हजुरप्रति म एकदम सम्मान गर्छु, हजुरले आन्दोलनको बेला पनि नेपाली जनतालाई पानी बाँडेर भए पनि त्यहाँ साथ सहयोग गर्नुभएको छ, यसलाई म के दुई मत कसुरै राख्दिनँ, हजुरलाई म एकदम सम्मान गर्छु दाई, तर तपाईँ नेतृत्व होइन त हौ दाई, तपाईँ जेनजी होइन नि, यहीँबाट तपाईँ सुनिदिनु होला, होइन तपाईँ यहाँ जेनजी भनेर गएछन्, जेनजी भन्दा जेन एक्स जेन वाइ गइरहेछन्, यो खोइ त तपाईँ एउटा कुरा विचार गर्नु, उहाँले त एजेन्डा हामीले यो राखेको छौँ है, भोलि जाँदैछौँ भन्ने, उहाँले त आफ्नो उतो गर्न गइराख्नु भएको छ जस्तो लागिरहेछ।
तपाईँ जेनजी होइन।
उहाँले त हामीलाई माग्दैन, हामी यो कुरा गर्न चाहन्छौँ, ल ल हुन्छ है, यो कुरामा हामी भित्र छिरेको, हामी 21जना यो कुरा मात्र गर्छौँ, अरू केही कुरा गर्दैनौँ, यो सम्बोधन गरेर आउँछौँ भनेर जाने हो नि त। उहाँहरू त 21जना जाने, सुइया जाने, भेट्ने, अनि त्यसपछि उहाँले भित्र के कुरा गर्दै हुन्छ हामीलाई कसरी थाहा भयो? हामीलाई एसेस छ, तपाईँलाई थाहा छ? भित्रबाट आएर के तपाईँलाई जे पनि भनिदिनु भने के पत्याउनुहुन्छ? हामीलाई एसेस त हुनु पऱ्यो नि त। मेरो भोलि यो कुरा
तपाईँको प्रतिनिधि पनि छ अरे नि त त्यहाँ, प्रवेश जे हुनुहुन्छ।
हाम्रो प्रतिनिधि चाहिँ बहिष्कार गर्न गएको हो क्या।
ए
मेरो प्रतिनिधि भन्यो नि हाम्रो जेन्जीको प्रतिनिधि भन्नु, कस्तो तपाईँले मलाई उतो गर्न खोज्नुभएको? मेरो प्रतिनिधि नभन्नु न, हाम्रो जेन्जीको प्रतिनिधि हो प्रवेश दाहाल भनेको, मेरो प्रतिनिधि होइन। दाइ खोटाङको, म विराटनगरको, कहाँबाट मेरो प्रतिनिधि हो?
त तपाईँको समूहको या त समूह छ नि जेन्जी पनि।
यो समूह होइन, यो समूह आफैले बनाउँदैछ, यो समूह होइन, जेन्जी सब हामी एक हो, हामी जेन्जी सबै एक हो।
जेन्जी सबै एक हो।
जेन्जीहरूको माग एउटै हो, जेन्जीहरूको आम जेन्जी मात्र नभने आम नेपाली जनताको माग एउटै हो। देशमा समृद्धि, सुशासन, आर्थिक स्थिरता, राजनीतिक स्थिरता सब चाहिएको हो नि त। हाम्रो माग त यो हो नि त।
हस्,
हाम्रो तपाईँ यसो एउटा विचार गर्नु, अहिलेसम्म जति पनि आन्दोलन भयो, आन्दोलनमा के थियो भने हामी आन्दोलन हामीलाई नेतृत्व चाहिन्छ है भनेर आन्दोलन थियो। अहिलेको आन्दोलन भनेको अस्तिसम्मको हाम्रो एजेन्डा भनेको भ्रष्टाचार विरुद्ध यो छ नि त। यो एजेन्डा भनेको हामीलाई नेतृत्व होइन, सरकार बन्नु पऱ्यो, राम्रो सिस्टम आउनु पऱ्यो, राम्रो नीति आउनु पऱ्यो, राम्रो कार्यान्वयन हुनु पऱ्यो, भ्रष्टाचार अन्त्य हुनुपर्ने। अहिले त के भएछ नि, यो जेन्जीहरू यो भित्रभित्रबाट छिरेको जेन्जीहरूले म मन्त्री बन्छु, म यो गर्छु भन्ने मात्र भएछ। यो सब घुसपेट भएको, यो यिनीहरू असली जेन्जी होइन। जेन्जी भनेको त आफ्नो माग राख्ने हो क्या।
असली जेन्जी यहाँ छ होइन?
म जेन्जी भनेकै म जेन्जी हो, म छु त 31 दिन भइसक्यो अहिलेसम्म फिल्डमै छु।
नेता चाहिँ हो कि होइन?
म नेता होइन, म जेन्जीको मागलाई सम्बोधन गर्न मात्र बसेको मान्छे।
नेता होइन। हस् हस्, धन्यवाद धन्यवाद।
नेताहरूलाई बोलाएर तपाईँ हामी निर्वाचनमा जान चाहन्छौँ भनेर उहाँहरूले बोलाइरहनु भएको थियो होइन। तर नि यो सरकार सुशीला कार्की आफैले के भन्नुभएको छ भन्दा जङ्गे अड्डाको बाहिरबाट निस्किरहँदाखेरि म 6 महिनाभन्दा एक दिन पनि यो सरकारमा बस्दिनँ भनेर भन्नुभएको छ होइन। त्यो भनिरहँदाखेरि यदि यो 6 महिनाको लागि मात्रै चल्ने सरकार हो र 6 महिनामा यदि यसलाई निर्वाचन गराउने म्यान्डेट छ भनेदेखि आजको दिनसम्म महिनौ बितिसक्दाखेरि पनि किन मन्त्री परिषद गठन हुन सकेन? यदि यो सरकारले 6 महिनाभित्र निर्वाचन गराउने हो भनेदेखि त यसले त 10-15 दिनभित्र मन्त्री परिषद टुङ्गाउनु पर्ने हुन्थ्यो होला। यदि यो सरकार 5 वर्षको लागि 3 वर्षको लागि चल्ने सरकार हो भनेदेखि यसले 6 महिनासम्म पनि मन्त्री परिषद गठन गर्न पायो, त्यसमा कुनै पनि आपत्ति छैन। तर 6 महिनाभित्र चुनाव गराउनु पर्ने म्यान्डेट भइरहँदाखेरि यो भइरहँदाखेरि होइन, जुन पार्टीहरूलाई विश्वासमा लिनुपर्ने थियो, यदि पार्टीहरू विश्वासमा नआइकन निर्वाचनमा जान सम्भवै छैन। अहिलेसम्म विश्वासमा लिन सकिरहेको छैन। दलहरूसँग संवाद गर्ने संयन्त्र के हो होइन, उहाँहरूले त्यो पनि देखाउनु भएको छैन। र अहिलेसम्म उहाँहरू आफैले के भनिरहनु भएको छ भन्दाखेरि हामीले चाहिँ कुन म्यान्डेटमा जाने भनेर हामी कन्फ्युज छौँ भनिरहनु भएको छ। अर्कोतिर हाम्रै साथीहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई I don't know उहाँहरूलाई के भाष्य पढाइरहेको छ वा उहाँले कसको इसारामा यो सब कुरा बोलिरहनु भएको छ। उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि रिफर्मेसन होस् अनि बल्ल हामी चुनावमा जान्छौँ भन्नुको अर्थ के हो त? भनेको उहाँहरू रिफर्मेसन नभइकन चुनावमा जान्नौ भन्नुको अर्थ हामी चुनाव गर्दैनौँ भनेको हो नि त। त्यो हुँदाखेरि हामीले कुरे खोजेको र हामीले चाहिँ के खोजेका थियौँ त भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचार मुक्त देश खोजेका थियौँ होइन, हामीले त सुशासन खोजेका थियौँ।
अब अन्तिममा मैले एउटा प्रश्न गरेँ। अन्तिममा तपाईँलाई यो प्रश्न मैले गर्नु नै पर्छ, किन नगर्दाखेरि चाहिँ यसले यो प्रश्नले यो आन्दोलनले न्याय चाहिँ पाउँदैन।
हजुर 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 हजुर
जेनजी आन्दोलनलाई राजनीतिकरण गरियो भनेर भनिन्छ होइन?
हजुर हजुर
तपाईँसँग मैले अहिले कुरा गरिरहँदाखेरि तपाईँलाई यहाँभन्दा अगाडि मैले भेट्ने बेलामा तपाईँ चाहिँ कुनै राजनीतिक दलसँग आबद्ध भएर तपाईँ चाहिँ लागिरहेको मैले भेटिरहेको थिएँ।
हजुर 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 हजुर।
आज तपाईँ जेनजी आन्दोलनको अभियन्ता भनेर आइरहनु भएको छ। तपाईँहरूले पनि त राजनीतिकरण गर्न खोज्नुभयो कि?
यस्तो हो सर, हजुर धन्यवाद यो प्रश्न गर्नुभयो होइन। मैले धेरै ठाउँमा यो प्रश्नको उत्तर पनि दिइरहेको छु। पहिलो कुरा त के हो भन्दाखेरि हिजोको दिनमा पार्टीभित्रै बसिरहँदाखेरि पनि मैले विभिन्न मुद्दाहरूमा म विद्रोह गर्दै आएको मान्छे हो होइन। र तपाईँले मलाई यो प्रश्न गरिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा मैले अघि पनि भने सेप्टेम्बर 6 देखि यो आन्दोलन सफल बनाउनु पर्छ भनेर म हरेक मिटिङमा छु, म विभिन्न ठाउँमा मिटिङ बसिरहेको छु भनेपछि म हरेक मिटिङमा यो आन्दोलन सफल बनाउनको लागि म लागिरहेको थिएँ होइन। सेप्टेम्बर 8मा पनि म आन्दोलनमा गएँ, म आफै पनि घाइते भएँ, मलाई पनि अन्याय हुन्छ के यदि म यो यस्तो हो कि यदि म सेप्टेम्बर 8 पछि जति घाइते भइसकेपछि म कुनै दलमा छैन भनेर मैले भनेको भएदेखि म कुनै राजनीतिक लोभ लालचाले लागे कि भन्ने प्रश्न गर्न मिल्थ्यो होला।
तर त्योभन्दा अगाडिदेखि नै म यो आन्दोलन सफल बनाउनको लागि लागिरहेको छु भनेपछि तपाईँहरूले मलाई यो प्रश्न गरिरहँदा म जस्ता धेरै मान्छेहरूमाथि अन्याय हुन्छ कि जसले चाहिँ आन्दोलन सफल बनाउनको लागि चाहिँ दिनरात खट्यो। के मैले गोली हानेर मलाई मारिएको हो भएदेखि चाहिँ म साँच्चीकै विदाउट अपर्च्युनिटी यो आन्दोलनमा लागेको प्रमाणित हुन्थ्यो। यदि हो हुन्छ, त्यही कुराले प्रमाणित हुन्छ भने ल अहिले नै गोली हानेर मारियोस् न त, म त्यो भन्न चाहन्छु कि।
अनिवार्य निशर्त अहिलेको प्रधानमन्त्रीदेखि लिएर सबै क्याबिनेटले यसको निम्ति पहल गर्नुपर्छ। होइन भने फेरि यी जेनजीहरू सबै एक ठाउँमा आएर, जेनजी मात्र नभएर सारा नेपाली जनताले हेरेका छन्, देश विदेशी शक्तिहरूले हेरेका छन्, यसको निम्ति फेरि आन्दोलनकारी साथीहरू यसो एकपल्ट सडकमा आउन पऱ्यो, फेरि ज्यान गुमाउन पऱ्यो, गोली खान पऱ्यो भने हामी तयार छौँ। अस्ति संयोगले बाँचे जीवन हो, भाग्यमा पाएको छौँ, उपहारमा पाएको छौँ, फेरि खान्छौँ, के समस्या छ र?
त्यो खालको माहौल फेरि बन्न सक्ला त्यस्तो लाग्छ?
होइन बन्छ नि, किन बन्दैन? तपाईँले किन संसारभरको इतिहासले हेर्नु न, के अरे फेब्रुअरी क्रान्तिपछि फेरि अक्टोबर क्रान्ति भएको इतिहास पनि त छ त होइन? त्यो भएकोले संसारभरको इतिहासलाई हेर्ने हो भने पनि केही क्रान्तिको यो क्रान्ति थप योभन्दा ठुल्ठुलो क्रान्तिको निम्ति थप देशलाई निकास दिने बाटोमा लैजानको निम्ति यो कसै ढुङ्गा साबित हुन्छ, यसले थप पहल गर्न पनि त सक्छ। त्यस्तो असम्भव भन्ने त हुन्न नि त। फेरि
अनि सरकार प्रमुखले त पुरानै प्रणालीमा निर्वाचन हुन्छ भनेर भनिसक्नुभयो, अब तपाईँहरूले यो रोइलो गरेर हुन्छ चाहिँ के?
रोइलो होइन, हाम्रो रोइलो होइन, चुनावमा जाने कुरा संसदीय निर्वाचन पनि गर्नुपर्छ, त्यो नगर्ने भने होइन। प्रतिनिधि सभाको निर्वाचन गर्ने कुरा हाम्रो असहमति होइन, तर प्रतिनिधि सभाको मात्रै निर्वाचनले आज नेपालमा के निकास दिन्छ त भन्दा त्यसले दिन सक्दैन होइन। प्रतिनिधि सभाले मात्रै निकास दिन सक्ने, संसदीय निर्वाचनले मात्रै निकास दिन सक्ने हुन्थ्यो भने योभन्दा अगाडि पनि त राम्रै संसदहरू आएको थिए, जितेकै थिए, विज्ञहरू नै आएको थिए, तर त्यसले निकास दियो दिएन होइन। त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहित प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको निर्वाचन प्रणालीमा यो सरकार जानुपर्छ, अनिवार्य शर्त लानुपर्छ। यदि जेनजीको आन्दोलनलाई एउटा संसदीय अद्यावधि निर्वाचनमा टुङ्ग्याइन खोज्छ भने कुनै पनि जेनजी लगायत कुनै पनि नेपाली नागरिक, देशभक्त देशप्रेमी नागरिकहरूलाई यो सही हुँदैन। पुनः आन्दोलनको आदिबेरी सिर्जना गर्न यिनीहरू तयार छौँ, हामी तयार छौँ।
भनेपछि आन्दोलन हाइजेक भएछ यसरी बुझौँ।
त्यो हाइज्याक गर्ने प्रवृत्तिहरू छन् होइन, हाइज्याक भयो भन्दा पनि हाइज्याक गर्ने प्रवृत्तिहरूलाई हामीले रोक्न नसके अलग विषय हो, तर केही न केही मात्रामा त्यो आन्दोलन।
होइन, हिजो तपाईँहरूले सुशीला कार्की सुशीला कार्की भनेर चाहिँ होइन, त्यो जेनजीको मागै सुशीला कार्की भनेर हिँड्नुभयो। सरकार गठन भएको एक महिना भएको छैन, अहिले फेरि सुशीलाबाट पनि धोका भयो भन्नुहुन्छ।
सुन्नु न, एक महिना दुई महिना हो भन्ने हुँदैन नि।
के हो यो?
काम के अरे बिहानीको सूर्योदयले दिनको सङ्केत गर्छ भने जस्तो कम्तीमा पनि जेनजीको बलिदानीको बलमा उभिएको सरकारले यो यिनीहरूको माग र मुद्दालाई अट्याच गर्नेतर्फ लानु पर्थ्यो पर्थेन? तपाईँ आफै भन्नुहोस्, पर्थ्यो नि होइन। तर त्यतापट्टि यो होइन, हामीले सुन्नु न, निधारमा यो मान्छे राम्रो
के सोचेर चाहिँ बनाउनु भयो त? कम्तीमा को मान्छे आउँदा कसरी अगाडि बढ्छ? यहाँ त अरू पनि त थिए नि, अरू पनि थिए नि, म बन्न चाहन्छु सरकार प्रमुख भन्ने,
होइन, सुन्नु न, निधारमा यो मान्छे राम्रो भनेर कसैले पनि लेखेर आएको हुँदैन।
अनि छान्न नसक्ने, अनि फेरि धोका भन्ने, फेरि मान्छे मर्छौँ, फेरि उसको विरुद्ध आन्दोलन गर्छौँ,
उहाँको होइन मान्छे मर्ने कुरा मुख्य के अरे हामीले भनेको छैनौँ नि, हामीले मान्छे मार्ने कुरा गरेका छौँ र यो त यो सत्ताले मारेको कुरा हो नि।
आन्दोलनमा जान्छौँ, मर्न तयार छौँ भनेको के हो त?
हामीले शान्तिपूर्ण, तपाईँले अस्ति सेप्टेम्बर 8 को घटना देख्नुहुन्न, शान्तिपूर्ण तरिकाले गएको थियौँ नि, हतनपत प्रहरीले असुल ग्यास फायर गरेर मान्छे मारेर थाले होइन। हामी त्यो मान्छे मारे पक्षमा छौँ भन्दा छैनौँ होइन। त्यो भएकोले अर्को तपाईँको अघिको प्रश्न के थियो भने सुशीला कार्कीलाई हामीले त उहाँको पहिलाको काम कारबाही र उहाँ न्यायाधीश हुँदा लगायत उहाँले सामाजिक क्षेत्रमा गर्नुभएको काम कारबाही, उहाँले बोल्नुभएको ठाउँहरू सबै कुरालाई देखेर हामीले बनाएका थियौँ। तर त्यो आशालाई मार्ने काम उहाँबाट हुँदैछ भने, त्यो मात्र नभएर सिङ्गो क्याबिनेटबाट त्यो हुँदैछ भने हामी त्यसको निम्ति खबरदारी गर्छौँ नि। किन मेरो आमाले गलत गरे भने आमालाई म खबरदार गर्दिनँ, मेरो बाउले गलत गरे भने बाउलाई खबरदारी गर्दिनँ, त्यो त गर्छु नि।
तर तपाईँहरूले सडक तताउँदै गर्दा होइन दलहरू त फेरि जगमगायो नि त, त्यो पनि देख्नुभएको होला।
यदि ममाथि नि कसैले गलत
तपाईँका सरकार विरुद्ध तपाईँ सडकमा आउनुहुन्छ भने ती सडकमा आउँदा के भएर?
होइन, दलहरू यस्तो हामीले कुनै पार्टीको विरुद्ध नै, त्यो पार्टीभित्रको प्रवृत्तिको विरुद्ध थियो, दलतन्त्रको विरुद्ध थियो होइन, एमाले तन्त्र विरुद्धको थियो, माओवादी तन्त्र विरोधीको थियो, काङ्ग्रेस तन्त्र विरोधीको विरोध हाम्रो चाहिँ विरोध थियो, कुनै पार्टीको विरोध थिएन। पार्टीको विरोध थियो भने हामी किन सङ्गठित हुनुपर्छ भनेर लाग्थ्यौँ, हामी पनि विसङ्गठित हुन्थ्यौँ होला नि, विघटित हुन्थ्यो होला होइन। पार्टीको विरुद्ध कुनै ऊ त्यो के अरे एउटा सङ्गठनको विरुद्ध होइन, त्यो प्रवृत्तिको विरुद्ध थियो। एमाले जो खालको प्रवृत्ति हाबी भएको थियो त्यो प्रवृत्तिको विरुद्ध थियो होइन। त्यो भएकोले ती दलहरू आउँछन्, ठिक छ, उनीहरू निर्वाचनमा पछि होइन त्यो सरकारले भनेको पहलमा उनीहरू जान्छन्, त्यो ठिक छ, सौहार्दपूर्ण तरिकाले हामी उनीहरूसँग कम्पिटिसन गर्न तयार छौँ होइन। तर उनीहरू फेरि जसरी आफ्नो सारा कुरा चाहिँ यिनीहरूलाई केही पनि होइन भनेर जसरी रजगाई गर्दै आउँछन्, जसरी हामी नै हो सर्वेसर्वा भनेर जो खालको प्रवृत्ति महेश बस्नेतहरू जस्ताले प्रवृत्ति देखाउँछन्, त्यो प्रवृत्ति निम्ति त जनता त लड्छन् नि फेरि होइन, लड्छन्।
जस्तो तपाईँको गृहमन्त्री अब जेनजीले बनाएको भएकोले तपाईँको गृहमन्त्रीले अब तपाईँहरूलाई गिरफ्तारी लिने लगभग त्यो खालको आदेश दिएका छन्। यसरी हुलिज्जत गर्नेहरूलाई अब पक्राउ गर्न पक्रिरहेका छन् त।
छैन, यो के आधार के छ तपाईँसँग? आधार के छ? होइन, सुन्नु न, यस्तो हो, हामी त्यो के हो भने हामीले कुनै पनि आन्दोलनहरू अहिलेसम्म आयोजना गरेका छैनौँ र हामीले पनि के भनेका छौँ भने शान्ति सुव्यवस्था, सुन्नु न, शान्ति सुव्यवस्था स्थापना गर्नुपर्छ भनेर भनेका छौँ।
माइती घरबाट त्यत्तिकै मान्छे पक्रिए। माइती घरको आन्दोलन कसको हो त फेरि?
त्यस सन्दर्भमा केही साथीहरू आएर आन्दोलन गर्न खोज्ने, अलि अराजकतामा निम्ताउन खोज्छ भने त्यसलाई लगेर राखेर सबक सिकाएर छोड्ने कुरा त स्वाभाविक कुरा हो नि,
ए भनेको डाक्टर निकोलस भुसाल चाहिँ अराजक छन्।
होइन? हामीले कुनै त्यो उनको तर्फबाट हो, अराजक भन्दा पनि उनले हामीले वक्तव्यबाजी गरेका छौँ, आन्दोलन केही पनि छैन भन्दै गर्दा उनी आउनु त उनको स्वार्थ पुरा गर्न हो नि, होइन?
उनी स्वार्थी भने कुन हिसाबले स्वार्थी बने?
हो, होइन? यत्र सबै जेनजीका वक्तव्यहरू पढ्न सक्नुहुन्छ तपाईँ। अस्ति कुनै पनि आन्दोलन छैन भनेर हामीले वक्तव्यबाजी गरेका छौँ, मिडियाबाजी गरेका छौँ, तर उनी चाहिँ आन्दोलन छ भनेर आइदिनु पनि त त्यो जेनजीहरूमाथिको, जेनजी आन्दोलनमाथिको घात हो नि त, गद्दारीपना हो।
अनि सुन्नु न, अहिले यो विभिन्न ग्रुपका जेनजीहरू छन्, खास एक हुन नसक्नुको कारण के होला?
यस्तो हो, जेनजी कुनै विचार समूह होइन। पहिलो कुरा, जेनजी कुनै विचार समूह नभएर यो एउटा उमेर समूह हो। उमेर समूहमा तपाईँको उहाँको उमेरले के सोध्छ, मैले के सोध्छु, उहाँले के सोध्छ भन्ने कुरा अलग विषय हो। तर हामी कमन एजेन्डामा एक ठाउँमा आउने प्रयत्न गरिरहेछौँ, भइरहेछौँ, त्यो निरन्तर प्रयास गरिरहेछौँ। त्यो भएकोले अर्को जेनजी साथीले सोच्ने कुरा फरक छ, मैले सोच्ने साथीको कुरा फरक छ, तर पनि हामी कमन एजेन्डामा यो देशको समृद्धि र विकासको एजेन्डामा एक ठाउँमा आउँछौँ।
जेनजीमाथि नै अत्याचार गर्छ, बाटोबाटै दबाउँछ भने यो गलत हो।
साथी, कुरोलाई ट्र्याकमा लगाउनु पर्छ। एउटा कुरो तपाईँहरूले मिडियाकर्मी साथीहरूलाई सर्वप्रथम त म राजकुमार भट्टराईको नमस्कार छ।
यो अहिलेको सरकार नालायक हो। एउटा मन्त्रीमण्डल बनाउनको लागि 5 दिन काफी छ। यो एउटा मन्त्रीमण्डल बनाउन लागि 5 दिन काफी छ, तर एक महिना बितिसक्दा पनि अहिलेसम्म पूर्ण रूपमा मन्त्रीमण्डल पारित हुन नसकेको कारण के हो?
उहाँले के गलत बोल्नुभयो त्यो भन्नुहोस् न।
गलत उहाँले के भन्नुभयो भने जेनजीको आन्दोलन क्रममा जेनजीले अस्ति आन्दोलन गरेको होइन, सरकारले बाटोबाट पक्राउ गर्दै सरकारले स्वाभाविक कुरा गरेको अरे, काम गरेको अरे। म यसलाई के खण्डन गर्न चाहन्छु भने हिजो अस्ति म पनि र निकोलस भुसाल र रविकिरण हमाल हामी सँगै पक्राउ परेको। हामी पत्रकार सम्मेलन गरेर समाज डब्ल्यूबाट निस्किँदै गर्दा बाटोबाट पक्राउ गरेर हामीले 8 घन्टासम्म थुनामा राखियो। हामी 10:30 बजे हामी मेडिकल चेकअप गराएर रिहा भएका छौँ, त्यहाँबाट पनि हामी अन्तर्वार्ता दिएको। तर यो कुरालाई खण्डन गर्दै मिडियामा भन्नु भएन कि सरकारले राम्रो गरेको। सरकारले जेनजी पुस्ताको नाममा बनेको सरकार जेनजीमाथि नै आक्रमण गर्दैछ, अत्याचार गर्दैछ, दमन गर्दैछ। अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने विगतको सरकारमा र अहिलेको सरकारमा कुनै फरक भएन। यो अमेरिका दूतावासले बनाएको सरकार हो, हामीले बुझ्नुपर्छ। एक महिना हुन लाग्यो, अहिलेसम्म कुनै पनि मन्त्रीको टुङ्गो लागेको छैन, पुरै रूपमा प्रमाणसहित कुनै पनि अहिले पेश गर्न सकेको छैन। अस्तिको दिनमा हेर्नुहोस्, एउटा मन्त्रीमण्डल पारित गर्न लागि 5 दिनसम्म काफी हुन्छ। अहिलेको सरकारले एक महिना बितिसक्दा पनि सधैँ दुईवटा मन्त्री थप गर्दैछ, सधैँ दुईवटा मन्त्री थप गर्दैछ। यो के हो? के अरूको डिजाइनमा चल्ने सरकार हो? त्यसैले म यहाँबाट तमाम साथीहरूलाई हेक्का गराउन चाहन्छु, यो जेनजी पुस्ताको नाममा आन्दोलन भयो, जेनजी परिवर्तन चाहेको, यो शासकीय व्यवस्थालाई परिवर्तन गर्न चाहेको। कुनै पनि दलका साथीहरूले, सञ्चारकर्मीहरूले जेनजीको मागलाई सम्बोधन गराउनको निम्ति हामी सधैँ तत्पर छौँ, बाटोमा सङ्घर्ष गरिरहेका छौँ। त्यसैले यो बिचौलिया साथीहरूले यो मिडियामा आएर जे पाए त्यही वाहियात कुरा नगरिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
अनि
यो राष्ट्रिय मिडियाको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ, तथ्य कुरा बोल्नुहोस् न।
किनभने यहाँ सुन्नुहोस्, क्लिन कुरा। तपाईँले मेरो गर्दन दुई टुक्रा बनाइदिनुहोस्, मलाई मतलब छैन मेरो जिन्दगीको। काटिदिनुहोस् मलाई, सक्नुहुन्छ एउटा बाउको छोरो हो भने मेरो गर्दन काटिदिनुहोस्।
7 अरब गर्न कति समय लाग्यो त्यो चाहिँ केही पैसा थियो होला, त्यो फरक कुरा भयो सर, तर 7 अरब भन्नुभएन किन डढेको पैसा देखाइदिनु पर्यो।
थियो पैसा, पैसा पनि छ। यहाँ हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म 7 दिन पछि गएको।
डढेको पैसा त्यो 7 अरब हो, त्यही हो 7 अरब, देखाउनु 7 अरब त्यही हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, म 7 दिन पछि जाँदाखेरि त्यति पैसा भेट्यो।
माथि गर्नु, माथि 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 माथि
भनेपछि एक टुक्रा भेट्नुभयो तपाईँले 7 अर्ब भन्नुभयो होइन?
यदि मेरो गर्दन कसैले काट्छ भने ल्याउनुहोस्, खुकुरी काटिदिनुहोस्, मलाई बाँच्नु छैन यो संसारमा। यस्तो अपराधी कार्य गर्ने, 25 रुपियाँ चप्पल लगाएर आउने मान्छे चाहिँ 5 करोडको कार किन्ने, हाई लाइफ जीवन बिताउने। म चाहिँ गरिबको छोरो, जहिले पनि भैँसीको भगारो छोरो, कुटो कोदालो घर, जहिले पनि बाउको विदेश देश छोडेर विदेश जानुपर्ने, उहाँ गुलामी गर्नुपर्ने, अर्कोको दास भएर बस्नुपर्ने।
बहादुर देउवाले मात्रै बन्द गरेको भन्न खोज्नु भयो हो देशभित्रको कल कारखानाहरू।
यहाँ सुन्नु न, पुष्पकमल दाहालको पनि दोष छ। भूतपूर्व प्रधानमन्त्रीजी उहाँ पनि भन्नुभएको थियो, उहाँले नि मैले 17,000मा 5,000 मैले मारे हो, कसले गर्न सक्छ भन्नुभएको थियो उहाँले पनि। उहाँकै शब्द हो यो, मेरो शब्द होइन है साथी हो। फेरि हो यहाँ सुन्नु न, जेनजी यहाँ सुन्नुहोस्, जेनजी 78जना मरे, 78जना मरे, त्यसको लागि म 2 दिन रोएर बसेँ घरमा।
त्यो त जनताको परिवर्तनको लागि हो नि त। अहिले जस्तै जेनजीमा पनि कति मान्छेहरूले आफ्नो ज्यान गुमायो, त्यस्तै हो नि उसलाई त्यो मुद्दालाई पनि त्यसरी। आज जसरी तपाईँ बोल्दै हुनुहुन्छ त्यो पनि
हाम्रा युवाहरू मरे, चाहे जुनसुकै पार्टीको हुनु मलाई मतलब भएन। नेपाली जनताको छोरो, नेपाली आँगनमा जन्मिएको छोरो आमाको काख रित्तो भयो, त्यसमा मलाई पनि चाहे मै मरेको भए पनि अहिले यहाँ बोल्न सक्नु थिएन होला, मलाई तपाईँले भेट्नु सक्नु थिएन होला।
तपाईँले अहिले कुरा कस्तो गर्नुभयो भने चाहिँ राज संस्थाको विषयमा कुरा जोड्नुभयो, तपाईँले जेनजीप्रतिको कुरा गर्नुभएको थिएन।
मैले राज संस्थाको विषयमा कुरा गरेको होइन, हाम्रो देश जेनजी, यहाँ सुन्नुहोस्, जेनजीको क्लिन कुरा, जेनजीको क्लिन कुरा गरिदिन्छु म, तपाईँहरू ढुक्क भएर सुन्नुहोस्।
त्यो विषयमा अहिले जेनजीको विषयमा कुरा गर्नु न। अहिले तपाईँ जेनजीको मुद्दामा आएर तपाईँले त जेनजीको कुरा गर्दा पनि सुहाउँदैन होला सायद।
जेनजी युवाहरूले के भन्नुभएको थियो उहाँले भन्दा, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिला 5 दिनमा म अपराधीहरूलाई समातेर जेल हाल्छु भनेर भन्नुभएको थियो।
भ्रष्टाचार रोक्छु भन्नुभएको थियो।
हो, यो प्रधानमन्त्री पहिलो लेडिज प्राइम मिनिस्टर प्रधानमन्त्रीको कुरो गरेको मैले। अनि उहाँ अहिले प्रधानमन्त्री भएको यतिको टाइम भयो, खोइ त जेनजी युवा, चाहे तपाईँ जेनजी हुनुहोस् चाहे उहाँ जेनजी हुनुहोस्, जुनसुकै जेनजी हुनुहोस्, त्यसमा मतलब छैन। तर उहाँलाई बनाएको प्रधानमन्त्री बनाएको जेनजी युवाले, त्यो कुरो कार्यान्वयन हुनु पर्यो। प्रधानमन्त्रीजी, आदरणीय प्रधानमन्त्रीजी छोरी मान्छे हुनुहुन्छ, नेपालको इतिहासको पहिलो प्रधानमन्त्री, आमाको दुध खानु भएको छ, बाउकै छोरी हो भने त्यो बोलेको वचन शुद्ध भएर कार्यान्वयन गर्नु पर्यो।
मैले पहिला पनि भनेको के हो भने जबसम्म यो देशको अवस्था र व्यवस्था परिवर्तन हुँदैन,
सुन्नु न, 6 महिना पुगेपछि रवि लामिछाने जस्तो हुने हो कि उता दीपक मनाङ्गे जस्तो हुने हो?
होइन, हामी जब यो देशको अवस्था र व्यवस्था परिवर्तन हुँदैन तबसम्म चुनाव हुँदैन।
इमान्दारी हुने अनि
हामी त्यसको पक्षमा छौँ।
यत्रो परिवर्तन गरिसक्नुभयो, अझ के खोज्नुहुन्छ अब?
के खोजेको?
के त
कहाँ परिवर्तन भएको छ? हामी परिवर्तन शासन प्रणालीको अवस्था र व्यवस्था परिवर्तनको निम्ति थियो, तर अहिले देश अरूको हातमा गइसक्यो। यो परिवर्तन होइन, अमेरिकन दूतावासको हातमा गयो नि त।
कसको हातमा गयो?
अमेरिकनले शासन चलाउँदैछ त, प्रमाण छ नि त।
के छ प्रमाण तपाईँसँग?
एउटा मन्त्री होइन, एउटा मन्त्रीमण्डल पारित गर्नको लागि तपाईँ तमाम मिडिया साथीहरूलाई थाहा छ 5 दिनभन्दा बढी टाइम लाग्दैन। तर अहिलेको सरकारले, अन्तिम सरकारले, टेम्पोररी सरकारले एक महिना बितिसक्दा पनि एउटा पनि मन्त्रीमण्डल पूर्ण रूपमा गठन गर्न सकेको अवस्थामा छैन भने तपाईँ के बुझ्नुहुन्छ?
अनि त्यो त तपाईँहरूले पठाउनु भएन र नि त, तपाईँहरूले पठाउनु
तपाईँहरूले कहाँ पठाउनु भयो त?
होइन,
भएन नि त्यो।
जेनजी लिस्ट कहाँ पठायो?
हामीले पठाएको होइन, यो अमेरिकन दूतावासको डिजाइन अनुसार पठाएको सिफारिस हो, तपाईँले बुझ्नुपर्छ।
तपाईँसँग त्यो
होइन, छ नि त प्रमाण, म तपाईँहरूलाई प्रमाण देखाउँछु नि त,
हिजो मात्र प्रधानमन्त्रीले पनि भन्नुभयो नि, जेनजी
प्रमाण नभई बोल्न मिल्छ त जे पायो त्यही।
देखाउनु, तपाईँले देखाउँछु।
रोक्न सक्नु भएन, टिमै पत्ता लगाउन सकिएन भन्ने कुरा गर्नुभयो नि त।
हामीले अहिलेको मन्त्रीमण्डलमा समावेश भएका व्यक्तिहरूको अहिले छानबिन, नागरिकता छानबिन र तिनीहरूको वास्तविक पहिलादेखि कहाँबाट सञ्चालित छन् त्यो छानबिनको माग गर्दा किन सरकार अहिले मौन छ?
किन रोक्न सक्नु भएन?
त्यो दिनु परेको परेन प्रमाण। कुनै पनि एकछिन,
तपाईँले किन रोक्न सक्नु भएन?
कसको नागरिकतामा समस्या भयो तपाईँलाई अहिले भएका मन्त्रीहरू?
कुनै पनि व्यक्तिको, कुनै पनि व्यक्तिलाई मन्त्रीमण्डलमा समावेश गर्नु अघि राष्ट्रपतिले, प्रधानमन्त्रीले, मन्त्रीमण्डलले त्यो समावेश गर्नुपर्छ पर्दैन? मिडियाहरूमा गएर बोल्नुपर्छ पर्दैन, यो व्यक्ति निष्पक्ष छन्, यो व्यक्तिको पहिला यस्तो अवस्था छ, अहिले यस्तो छ भनेर भन्नुपर्छ पर्छ कि पर्दैन? हामी तपाईँलाई प्रमाण देखाउँछौँ।
अमेरिका हस्तक्षेप रोक्न तपाईँले किन सक्नु भएन?
सबभन्दा पहिलो कुरा हेर्नुहोस् हजुर,
अमेरिका हस्तक्षेप रोक्न किन सक्नु भएन?
अब यो हस्तक्षेपले रोकिन तपाईँहरू कसरी गर्नुहुन्छ?
हामीले निरन्तर आवाज उठाइरहेछौँ नि त, हामी निरन्तर आवाज उठाइरहेछौँ नि त। सबभन्दा पहिला कुरा
होइन, त्यो
यिनी त मन्त्री बन्दै
होइन,
टासी त मन्त्री नै होइन नि
छैनन्, यी
एकछिन एकछिन
त।
यसलाई
तपाईँ हातामारी कुरा गरिसक्नु भयो नि त, टासी कहाँ मन्त्री भएको छ नि त?
एकछिन त होइन, अझ अरे म तपाईँलाई अझ देखाउँछु, तपाईँले किन चिन्ता गरेको?
तपाईँ उल्टो उल्टो बोल्नुहुन्छ।
होइन, सबभन्दा पहिला कुरा
तपाईँ उल्टो बोलिरहनु भएको छ कि?
कुन चाहिँ मन्त्री नियुक्ति गर्नको निम्ति अमेरिकाको सुन्नुहोस्, अमेरिकाको एमबिसीको लेटर हेडमा चाहिँ फलानालाई मन्त्री बना भनेर कुन चाहिँ त्यस्तो लेटर हेड छ र कुन चाहिँ मन्त्रीले त्यसरी अमेरिकन एमबिसी नियुक्ति गरेको छ?
होइन, 12 बजे राति तपाईँ प्रधानमन्त्री कार्यालयको अगाडि अमेरिकन दूतावासको गाडी जानु के त्यो डिजाइन
त्यो त गइहाल्छ
त्यो त
होइन नि त?
त्यो त
गइहाल्छ नि।
होइन, यो होइन,
गइरहेको
हुन्छ
यस्तो होइन, यस्तो होइन, यस्तो विषम परिस्थिति अवस्थामा
अनि हिजो पनि गएको तपाईँलाई थाहा छैन
यही भ्रम छ क्या,
होइन
होइन?
अमेरिका दूतावास जान्छ, भारतीय
दूतावासको गाडी त
तपाईँले
जान्छ।
होइन, देश बनाउ,
गर्नुभएको जेनजी
हिजो पनि
होइन, देश बनाउने
आन्दोलन परिचालन गर्नुभयो।
तपाईँलाई स्पष्ट भनिदिउँ, हामी 24 घन्टा त्यहाँ पहरेदार बस्ने
होइन,
5-7वटा देशको दूतावासको गाडी गएको छ, तपाईँले किन रोक्न सक्नु भएन?
मान्छे हो, क्यामेरा तेर्साएर हिजो पनि गएको छ कि, हिजो पनि राजनीतिक दलहरू विभिन्न दूतावाससँग आशीर्वाद लिएर मन्त्री प्रधानमन्त्री सबै चिज खाएका छन्।
अस्ति पनि जान्छ।
त्यसका लागि तपाईँले हिजो त पहल गर्नु भएन होइन?
ठिक छ। म यसमा होइन होइन, म यसमा के खण्डन गर्न चाहन्छु भने तपाईँ अहिले जति पनि मन्त्रीमण्डलमा छन् ती सबै चेहराहरू एकचोटि हेर्नुहोस्, निहाल्नुहोस्, ती सबै साथीहरू युथ काउन्सिलका मेम्बर छन् कि छैनन्? तपाईँ यति बुझ्नुहोस्।
अब कहाँ लानुहुन्छ त तपाईँहरूको
अब
अब हामी
यो किसिमको विद्रोहले तपाईँ कहाँ
तपाईँहरूले अनि कहाँ बनाउन सक्नुभयो
हाम्रो उद्देश्य
पुर्याउनुहुन्छ
त भने?
एउटै छ, तत्कालको लागि चुनावलाई रोक्नुपर्छ। जबसम्म यो शासन व्यवस्था प्रणालीमा अवस्था र व्यवस्था परिमार्जन गर्न सकिँदैन, परिवर्तन गर्न सकिँदैन, तबसम्म चुनाव हामी एक्सेप्ट गर्न सक्दैनौँ।
कुन व्यवस्था ल्याउने त? अहिलेको व्यवस्था भालेर कुन व्यवस्था ल्याउने? अहिलेको व्यवस्था भालेर कुन व्यवस्था ल्याउने?
भनेपछि अब चुनाव रोकिने बित्तिकै तपाईँलाई थाहा छ के हुन्छ होइन?
होइन, अहिलेको संहितामा शासन व्यवस्था प्रणालीमा कुरीति छ, व्यतिथि छ।
चुनावको
होइन, हामी एकछिन,
चुनाव नहुने त
विकल्प दिनुहोस् न,
म विकल्प दिन्छु, म
तपाईँ एमाले हो कि
विकल्प भन्नु न
विकल्प भन्छु। हामी तमाम साथीहरूलाई भन्छौँ यो देशमा भ्रष्टाचार छ। भ्रष्टाचार कहाँबाट आयो? सबभन्दा पहिला यो संहितामा भएको सन्पादिक कोटालाई खारेज गर्नुपर्छ। भ्रष्टाचार हुने सबभन्दा ठुलो जड हो। एउटा सिट खरिद गर्नको लागि मान्छेले करोडौँको पैसा दिन्छ, चलखेल हुन्छ।
होइन? चुनावको विकल्प के दिन सक्नुहुन्छ?
चुनावको विकल्प हामी यही दिन्छौँ, सङ्घीयतामा भएको कुरीति र व्यतिथिलाई जबसम्म परिमार्जन गर्न सकिँदैन, परिवर्तन गर्न सक्दैन,
कुन व्यवस्था ल्याउने त?
परिमार्जन गर्ने निकाय चाहिँ के त अब?
तबसम्म हामी यो चुनाव गर्न मिल्दैन।
परिवर्तन गर्ने निकाय के?
होइन, व्यवस्था कुन ल्याउने? व्यवस्था
तपाईँहरूले आन्दोलन छोडिहाल्नुभयो होइन? तपाईँहरूको आन्दोलनबाट कहाँ हुनुहुन्छ त आन्दोलन?
हामीले आन्दोलन छोडेका छैनौँ, हामीले यो सरकारको पर्खाइमा छौँ। अझ 15 दिन 20 दिन लाग्ला, यो छठ बित्न दिनुहोस्, तिहार बित्न दिनुहोस्, त्यस होइन तपाईँ अहिले तपाईँले मात्र ट्रेलर हेर्नुभएको छ, छठ बित्न दिनुहोस्, त्यसपछि तपाईँहरूलाई यो माइतीघर मण्डलमा पिक्चर हेर्न बाँकी छ।
तपाईँहरूको आधिकारिक सम्झौता पनि गर्नु भएन सरकारसँग होइन?
पिक्चर हेर्नुहुन्छ एकदम तपाईँ हेर्नु न, जति आन्दोलन भयो नि त्यसको दसौँ गुणा बढीको जनसङ्ख्यामा तपाईँले आन्दोलन हेर्न पाउनुहुन्छ।
पुरै फिल्म देखाउनुहुन्छ, कस्तो फिल्म देखाउनुहुन्छ त? अब के देखाउनुहुन्छ भन्नु न होइन?
याद राख्नुहोस्, याद राख्नुहोस्।
तपाईँहरू तर जेनजी 1 जेनजी 2 भइसक्नु भएछ त तपाईँ।
र मधेस होइन, म मधेसको प्रतिनिधित्व गर्दै गर्दा यो देशमा अब यदि सङ्घीयतामा कुनै आँच आयो भने, सङ्घीयतालाई परिमार्जन गर्न सकिन भने, कुरीति र व्यतिथिलाई बदल्न सकिएन भने, यो बिना बदलिकन यदि चुनाव भयो भने यो देशमा अझ विद्रोह हुन्छ। तपाईँ हेर्दै जानु होला। यो मधेसको बदौलत र यो जब सङ्घीयताको कुरा आयो त्यति बेला माओवादी पनि फिर्ता भइसकेको थियो।
संहिता खारेज गर्ने हो?
यो मधेसको खुन र पसिनामा यो संहिता बाँचेको र सङ्घीयतामा यदि चेन्ज आएन भने यो तत्काल चुनाव रोकिएन भने अझ यो देश विद्रोहमा जान्छ, तपाईँ याद राख्नु।
संहिता खारेज गर्ने हो कि होइन?
सुन्नु, एक दर्जनभन्दा बढी जेन्जीका ग्रुपहरूमा तपाईँ कुन ग्रुप मान्छे हो?
होइन, तपाईँ एक दर्जन जेन्जीको ग्रुप भन्नुभयो होइन, हामी चाहिँ हजुर होइन, हामी त्यो होइन, होइन हामी त्यो होइन, पक्राउ त परेकै हो।
तपाईँ कुन ग्रुप भन्नु न, तपाईँ कुन ग्रुप हो? तपाईँ एन्टेक्जेट हो? तपाईँ एन्टेक्जेट हो? अस्ति पक्राउ पर्नु भएको तपाईँ होइन? तपाईँ अस्ति पक्राउ पर्नु भयो नि त।
हाम्रो समूह पनि पक्राउ परेको थियो, हामी 5 जना सँगै पक्राउ परेको थियो।
तपाईँ त वकिल जस्तो देखिनुहुन्छ त।
तपाईँको समूह चाहिँ भन्नुहोस् न कुन हो?
हामी जेन्जी अभियानमा छौँ,
अन्त कुन समूह?
समूह भन्नुहोस् न।
नेपाल जागरण अभियान भनेर हामी नामाकरण गरेका छौँ।
नेपाल जागरण भएको के आयो यो त फेरि?
अब होइन, अब यस्तो हो कि होइन, तपाईँ यो जति पनि समूह हेर्नुहुन्छ के सुधन गुरुङ तपाईँ जेन्जी हो होइन नि त?
जेन्जी थियो त कहाँ यो को आयो?
त्यो समूहलाई तपाईँ, म मिडिया साथीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, जो जेन्जी छैन त्यसलाई प्लिज कृपया गरेर जेन्जी नभन्नु न, जेन्जी समूहमा पर्दैन जेन्जी नभन्नु न।
यो देश जेन्जीको मात्रै हो, यो देश चाहिँ जेन्जीको मात्रै हो र यो देश जेन्जीको मात्रै हो,
यो हजुर मैले के अघि भने, यो जेन्जी पुस्ताको तपाईँको नेतृत्व गर्दैछन्, यो जेन्जी पुस्ताले आन्दोलन गरे परिवर्तनको निम्ति।
देश जेन्जी
यो तमाम देश, यो देश तमाम साझा नेपाली जनताको देश हो, त्यसैले हामी तमाम नेपाली जनताको लागि बोल्दैछौँ, यो जेन्जी पुस्ताको लागि।
आन्दोलन।
त्यसो त 47 सालमा काङ्ग्रेस एमाले पनि त्यही भनेर आजसम्म यतिको शासन चलाएर भ्रष्टाचार गरेको छ कि अब तपाईँहरूको पनि त्यही बाटो हो, यो हामीले गरेको भनेर भन्ने शब्द प्रयोग गर्नुको।
होइन, हामीले भनेको होइन, पहिला पनि तपाईँ 62 63को जुन आन्दोलनमा हेर्नुहोस्, केही परिवर्तनको निम्ति केही व्यक्तिहरूले मात्र बाटोमा आउँछ, समूह आउँछ, तर तमाम नेपाली साझा जनताको लागि हामीले पक्षधर छौँ, बाटोमा आएका छौँ। त्यसैले हामी यो जेन्जी पुस्ताको लडाइँ मात्र होइन, अब जेन्जी पुस्ताको लडाइँ हुँदै गर्दाखेरि घुसपैठ साथीहरूलाई आफ्नो जिम्मामा लिइसके, अरूको जिम्मामा गइसक्यो सरकार। त्यसैले हामी के बुझ्नुपर्छ भने हामी तमाम साझा नेपाली जनताको लागि लड्दैछौँ, तमाम साझा नेपाली जनताले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। र
चुनाव नचाहने मान्छे देशद्रोही हो नि, थाहा छ तपाईँलाई?
कसले भन्यो, कसरी भन्नुहुन्छ तपाईँ?
अनि चुनाव भएन भने देश त अरूले कब्जा गर्छ नि।
हामी आन्दोलन सङ्घर्ष यो परिवर्तनको लागि गरेको, चुनावको लागि होइन।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ यहाँ?
त्यसैले हामी बुझ्नुपर्छ।
तपाईँ जुन समूहबाट परिचालित हुनुहुन्छ नि, त्यो समूह त मैले सुनेको थिएन अहिलेसम्म, कसैले सुनेकै थिएन।
तपाईँ मिडियामा हेर्नुहोस् न त,
कहाँ हेर्ने हामीले?
ल ल, धन्यवाद धन्यवाद, ल
योभन्दा पनि म त
तपाईँको परिचय कहाँ छ, के छ?
ल भाइ धन्यवाद तपाईँलाई।
तपाईँ गएर मेरो नाम सर्च गरेर हेर्नुहोस्, कुनै पार्टीसँग संलग्न भए म माथि कडा कारबाहीको माग गर्नुहोस्, म
कहाँ
ल ल भाइ धन्यवाद धन्यवाद।
सिधै भन्छु।
जेन्जीले व्यवस्था परिवर्तन कहिले भनेको छैन, कहाँ भनेको छ?
मैले अघि पनि भने जेन्जीले व्यवस्था भनेको होइन, मैले शासन प्रणालीको व्यवस्था र अवस्था परिवर्तन गर्न भनेको
तपाईँ त व्यवस्था भन्ने बित्तिकै राजाले नि कुरा होला नि त।
होइन। अहिले संहितामा भएको शासन प्रणालीको व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्छ। यो अवस्था अहिलेको जुन लोकतन्त्र छ यसलाई परिमार्जन गर्न भनेको होइन, यो पहिला साथीहरूले बुझ्नुपर्छ।
होइन, देश चलाउने त जादु हो सर, जादुको छडी हो।
संहिता
देश त सिस्टमले प्रक्रियाले परिवर्तन हुन्छ नि।
त्यो त होइन, मैले के भनेको, मैले अहिले के भनेको, संहितामा भएको व्यक्तितिर कुरीतिलाई बदल्नुपर्छ, परिमार्जन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ।
तपाईँले फ्याट्याट्या बोले जस्तो हुन्छ।
सुन्नु, राष्ट्रपति कार्यालयभित्र वार्ता गर्नको लागि तपाईँको नाम त्यहाँ सिफारिस भएको छैन?
होइन, हामी साथीहरू अरू गएका छन्, हामी अलि हाम्रो नाम भएको छैन।
तपाईँको नाम सिफारिस भएको छैन यति भन्नु नि ठ्याक्कै भएको छैन भने तपाईँ त्यहाँ जान सक्नुहुन्न, आवाज राख्न सक्नुहुन्न भने तपाईँ के को जेन्जी?
त्यही त अहिले घुसपैठ भइरहेछ नि त। तपाईँ अहिले सुधन गुरुङ भन्नुहुन्छ, तपाईँ निकोलस भूषाल भन्नुहुन्छ, तपाईँ एउटा के होइन तपाईँ एउटा मिडिया होइन मिडिया साथीहरूले एउटा के बुझिदिनुपर्छ भने जो जेनमाईका साथीहरू छ उहाँहरूलाई जेनजी भनेर सम्बोधन नगर्नु, सबभन्दा पहिला कुरा।
तपाईँ सुट बुटका सहित विशेष तयारीसहित आउनु भएको, तपाईँलाई भित्र प्रवेश गर्नु दिएको छैन, के काम लाग्यो त?
उहाँहरूले गर्दा यो घुसपैठ भएको हो, उहाँहरूले गर्दा यो घुसपैठ भएको हो र जाने मान्छे अहिले भित्र गइरहेको छैनन्।
तपाईँ जेन्जी हो त्यसो भए? तपाईँ जेन्जी हो? तपाईँ प्योर जेन्जी हो?
एकदम जेनजी छौँ हामी।
कति वर्ष हुनुभयो तपाईँ?
म त अहिले 22 वर्ष हुन लाग्यो।
22 वर्ष हुनुभयो।
हजुर
तपाईँ त वकिल पढ्दै हुनुहुन्छ होइन, ल पढ्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
ल पढ्ने मान्छेले चुनाव गराउँदैन भन्ने खालका कुरा गर्दा समाजलाई तपाईँले कहाँ लाँदा खोज्दै हुनुहुन्छ क्या?
हामी यति आन्दोलन चुनाव गराउनको लागि गरेको होइन, हामी यति आन्दोलन चुनाव गर्नको लागि गरेको होइन, यो बुझ्नुपर्छ पहिला।
अनि सत्ता कब्जा गरेपछि चुनाव हुनु पर्दैन त फेरि?
जब चुनाव हुन्छ भने फेरि त्यही पुराना दलका मान्छेहरू आउँदैन सत्तामा,
लयर बन्ने मान्छेले यति पनि बुझ्न सक्नुहुन्न भने सत्ता कब्जा गरेपछि चुनाव हुनु पर्दैन भने
जब चुनाव हुन्छ भने फेरि पुराना दलका साथीहरू सत्तामा आउँदैनन्, यो बुझ्नुपर्छ नि त।
यहाँ सुन,
तपाईँहरूले पनि पार्टी खोल्न जानुहोस् भनेर भने त निर्वाचन आयोगले।
यति सम्भव छैन नि त, यति छिटो सम्भव छैन नि त।
ए पार्टी खोल्न चाहिँ सम्भव नहुने, चुनावमा जान आँट नगर्ने अनि सम्भव छैन भनेर चुनाव रोक्न खोज्ने, चुनाव रोक्न खोज्ने तपाईँ?
जब होइन हामी सङ्घीयतामा भएको शासन होइन व्यथिति जबसम्म बदलिँदैन तबसम्म हामी चुनावमा जाँदैनौँ।
होइन,
सिम्पल कुरा,
चुनाव भनेको के हो? डेमोक्रेसी होइन, लोकतन्त्र होइन।
डेमोक्रेसी हो त। होइन, 5 वर्ष नबित्दै गर्दा कसरी तपाईँ हावा कुरा
लोकतन्त्रमा चुनाव, सुन्नु न,
अब चुनाव मान्दैन भन्नु भनेको डेमोक्रेसी नमान्नु हो।
गर्नुहुन्छ यार?
त्यो त अनि
होइन, किन नमान्नु? 5 वर्ष बितेको छ, 5 वर्ष बितेको छैन नि त। अहिले तपाईँ कानुन बमोजिम हेर्नुहोस्, अहिले
आन्दोलन भयो नि त,
5 वर्ष बित्न दिएनन् नि, तपाईँहरूले दिनु भएन नि दिन।
बित्न दिएन भने किन चुनाव गर्नु पर्यो? पहिला तपाईँ अवस्थालाई व्यवस्थालाई परिवर्तन गर्नु न शासन प्रणालीको, अनि हामी चुनाव एक्सेप्ट गर्छौँ। यो त बुझ्नुपर्छ।
ल पढ्दैछु नभन्नुहोस् कृपया, तपाईँले ल पढ्ने मान्छे यस्तो कहिले बोल्दैन, कहिले बोल्दैन यस्तो।
किन नभन्नु? अरे कानुन होइन, सबभन्दा पहिला कानुनको हिसाबले हेर्नुहोस्, अहिले कानुनको हिसाबमा सरकार छ, कानुन बदल्ने सरकार छ, अहिले कानुन अन्तर्गत सरकार छ, अहिलेको संविधान बमोजिम सरकार गठन भएको छ।
डेमोक्रेसीमा चुनाव हुन्छ, डेमोक्रेसीमा चुनाव हुन्छ।
यति भन्नुहोस् न, छ छैन नि त।
ए अनि संविधान अनुसार तपाईँहरूले के घर जलाउने तपाईँलाई अधिकार थियो?
अरे हामी घर जलाएका छौँ।
तपाईँहरूले संविधान मिच्ने अनि संविधान मिचेर प्रधानमन्त्री बन्दैन त।
तपाईँ यति बुझ्नुहोस्, जेनजी पुस्ता एउटा विचार हो। जेनजी पुस्ताले कहिल्यै पनि घर जलाउँदैन कसैको। हिजो पनि मैले माग गरेको, जुन जुन व्यक्तिले घर जलाएका छन्,
जस जेएनजी विद्रोहमा घर जल्यो नि, देश जल्यो नि, के देश जलाउने कानुनमा थियो त?
जेनजी होइन, जेनजी विद्रोहमा घर जल्यो, त्यो घुसपैठले गर्दा गर्यो, त्यस्तो व्यक्तिमाथि कडा कारबाही हुनुपर्छ। म पहिला पनि माग गरेको छु, आज पनि माग गर्दैछु। त्यस्तो व्यक्तिहरूबाट रिकभरी गराउनुपर्छ।
चुनाव मतदाता नामावलीमा तपाईँको नाम छ कि छैन?
छ
छ। त्यसो तपाईँले भोट कसलाई हाल्ने?
अब भोट कसलाई हाल्ने? हामी जेनजी पुस्ताको नेतृत्वमा होइन, जेनजी पुस्ताको नेतृत्व हुन्छ, जो स्वतन्त्र व्यक्ति आउँछ, युवा आउँछ, भिजन हुन्छ, पढे लेखेका व्यक्ति हुन्छ।
भोट कसलाई हाल्ने? ठ्याक्कै भन्नुहोस्, कसलाई हाल्ने भोट? ए उहाँले भोट हाल्ने कुरा गर्नुभयो, अघि चुनाव नगराउने भन्दै हुनुहुन्थ्यो, तपाईँ के बोल्दै हुनुहुन्छ यहाँ?
होइन होइन होइन, मैले के भनेको, अहिलेको लागि चुनाव रोकिन्छ, जति बेला चुनाव हुन्छ त्यति बेलाको लागि भनेको। तपाईँ यसरी कुरा नघुमाउनुहोस् होइन।
कहाँ तपाईँले भोट हाल्ने कुरा गर्दै हुनुहुन्छ फेरि घुमाउरो पाराले नाइ नदिउँ नगर्ने फेरि के हो यो?
जति बेला चुनाव हुन्छ होइन, जति बेला चुनाव हुन्छ त्यति बेलाको लागि मैले भनेको, अहिलेको लागि भनेको होइन। मैले अहिले चुनाव रोक्नुपर्छ,